हामीले आवाज उठाउनुपर्छ। यो जुन चाहिँ भोलिन्टियरलाई रेगुलराइज गर्ने प्रथा, यहाँनिर क्याडर बेस्ड सिस्टम बनाएर यहाँनिर अवैध नियुक्ति, इलिगल अपोइन्टमेन्ट गर्ने प्रथा, ब्याकडोरबाट भान्जीहरूलाई अपोइन्टमेन्ट गर्ने, परिवारवाद गर्ने र यहाँनिर लाखौँ लाख रुपियाँ घुस गरेर यहाँनिर जुन चाहिँ टेक्निकल म्यानिपुलेसन गरेर कोर्टको अर्डरबाट अपोइन्टमेन्टहरू यहाँनिर निकाल्दैछ। यहाँनिर डिपार्टमेन्टल यहाँनिर कतिजना एक्जिक्युटिभ डाइरेक्टरहरू, डिआईहरू मिलेर यो जुन कुप्रथा छ। नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म सुधन गुरुङ हजुरहरू समक्ष एउटा महत्त्वपूर्ण सूचना लिएर आएको छु। विशेष गरेर जिटिए अधीनस्थ क्षेत्रभित्र जति पनि डिएलएड र बिएड गरेर बस्नुभएका युवाहरू हुनुहुन्छ र जति पनि कन्सर्न युथहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर चाहिँ हामी यस शनिबार 30 मे 2026को दिन 10:30 बजे दिव्यवाणी हल, लरेटो कन्भेन्ट रोडमा हामीले एउटा महत्त्वपूर्ण सभा डाकेका छौँ। हामीले सम्पूर्ण युवाहरूलाई आह्वान गरेका छौँ कि यहाँनिर जिटिए क्षेत्रमा झट्टभन्दा झट्ट रिजनल एसएससी र रिजनल टेट लागू हुनुपर्छ एज पर एनसिटी नर्म्स भनेर हामीले यस सभा डाकेका छौँ। यहाँनिर जति पनि युवाहरू हुनुहुन्छ जसले शिक्षा क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन भनेर भन्नु चाहनुहुन्छ र जसले पनि यो कजलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी खुल्ला निमन्त्रणा गर्न चाहन्छौँ। र विशेष गरेर चाहिँ डिएलएड र बिएड गरेर बस्नुभएको युवाहरू जति पनि छ, अब एक हुने समय आएको छ र हामीले यहाँनिर झट्टभन्दा झट्ट रिजनल स्कुल सर्भिस कमिसन लागू हुनुपर्छ भनेर हामीले आवाज उठाउनुपर्छ। यो जुन चाहिँ भोलिन्टियरलाई रेगुलराइज गर्ने प्रथा, यहाँनिर क्याडर बेस्ड सिस्टम बनाएर यहाँनिर अवैध नियुक्ति, इलिगल अपोइन्टमेन्ट गर्ने प्रथा, ब्याकडोरबाट भान्जीहरूलाई अपोइन्टमेन्ट गर्ने, परिवारवाद गर्ने र यहाँनिर लाखौँ लाख रुपियाँ घुस गरेर यहाँनिर जुन चाहिँ टेक्निकल म्यानिपुलेसन गरेर कोर्टको अर्डरबाट अपोइन्टमेन्टहरू यहाँनिर निकाल्दैछ। यहाँनिर डिपार्टमेन्टल यहाँनिर कतिजना एक्जिक्युटिभ डाइरेक्टरहरू, डिआईहरू मिलेर यो जुन कुप्रथा छ, यसको विरुद्ध हामीले एकमुष्ट भएर लड्नुपर्छ भनेर आह्वान गर्दै हामीले यहाँनिर Trained Unemployed Youth Welfare Organization अनि Gorkha Unemployed Primary Trained Teachers Welfare अर्गनाइजेसनको तत्त्वावधानबाट केन्द्रीय समितिको तर्फबाट हामीले यो महत्त्वपूर्ण सभा डाकेका छौँ। हामी जति पनि युथहरू छौँ, जसलाई यहाँको सरकारले इक्वल अपर्च्युनिटीबाट हामीलाई वञ्चित राखेर यहाँनिर पिक एन्ड चुज मेथडमा जति पनि इलिगल अपोइन्टमेन्ट्सहरू आज भइरहेको थियो, यसलाई चाहिँ जरैबाट उखालेर फ्याल्नुपर्छ र एउटा शिक्षा व्यवस्थालाई हामीले राजनीति मुक्त र भ्रष्टाचार मुक्त बनाउनुपर्छ भन्ने यो जुन चाहिँ अभियान छ, हजुरहरू सबैजना एकमुष्टमा भएर यस अभियानमा साथमा साथ, हातमा हात मिलाउनुको निम्ति हामीले सबैजनालाई हामीले यस सभा डाकेका हौँ। र जतिजनाले पनि यो सुनिरहनु भएको छ, तपाईँहरू कसै गरी पनि त्यस दिन जुन दार्जिलिङको यो ट्राफिक छ, यसलाई मध्यनजर राखेर एडभान्स टाइममा निक्लेर उक्त सभामा उपस्थित भइदिने हामी विनम्र निवेदन गर्दछौँ।